आन्दोलनको जगमा उभिएर संविधान विपरीत नै प्रधानमन्त्री बनेकी सुशीला कार्कीले देशका नाममा पहिलो पटक सम्बोधन गर्दै भन्नुभयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउने हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। देशको चरम व्यथिति विरुद्ध विद्रोहमा उत्रिएको जेनजी समूहले 36 घण्टामा नै देशको सत्ता परिवर्तन गरिदियो। भ्रष्टाचार मुक्त र सुशासनयुक्त देशको परिकल्पना गर्दै जेनजीहरूले आफ्नो खुन बगाए। तर आज त्यही आन्दोलनको जगमा उभिएर प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले जेनजीहरूले माग गरेको मुख्य एजेन्डाबाट नै पछाडि हटेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन नसक्ने घोषणा गरिदिनुभयो। यो सरासर जेनजीहरूमाथि गरिएको घात हो, गद्दारी हो अनि षड्यन्त्र हो। जेनजीहरूले नै बगाएको रगतको तिरस्कार हो। जेनजीहरूले यो आन्दोलन केवल सत्ता ढाल्नका लागि मात्रै गरेका थिएनन्, यो संविधान नै परिवर्तन गरेर देशमा सुनौलो बिहानी ल्याउनको लागि गरेका थिए, जसमा उनीहरूको मुख्य माग नै जनताहरूद्वारा निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नु थियो। तपाईलाई विश्वास गरेर उनीहरूले चुनेका थिए, यो आशामा कि उनीहरूको आवाज तपाईले बोलिदिनुहुन्छ। तर उनीहरूको यो विश्वासमाथि हिजो तपाईले राष्ट्रका नाममा गरेको सम्बोधनपछि विश्वासमा घात भएको अनुभूति भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउने हाम्रो कार्यक्षेत्रमा पर्दैन भन्ने हजुरको वाक्यांश एकदमै गलत हो। तपाई रङ नम्बरमा हुनुहुन्छ। तपाईको सम्पर्कमा जेनजीका कुन साहु छन् थाहा भएन, तर जेनजीको मुख्य मुद्दा प्रत्यक्ष कार्यकारी पनि थियो। जेनजीको रगत प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि पनि बगेको थियो। पहिला अन्तरिम सरकारमा जेनजी पुस्ताका मन्त्री बनाइहाल्नुहोस् अनि सही नम्बरमा सम्पर्क हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा नपुग्नु भनेको जेनजी आन्दोलनमाथिको धोका हो। त्यसैले आवश्यक परे संविधानमा घाउ नै लगाउनुहोस्, किनकि तपाई प्रधानमन्त्री बनेको संविधान अन्तर्गत होइन, आन्दोलनको जगमा हो।